फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
भएको कोर हाम्रो त बिजनेस उस थियो, कन्फेक्सनरी थियो होइन। त्यसलाई चाहिँ नि सस्टेन गराउनलाई त्यसलाई चाहिँ नि सपोर्टिभ इन्डस्ट्रीहरू पनि लाउनुपर्छ भन्ने किसिममा गयौँ हामी।
सो त्यही अनुसार डेरी पनि आउनु थाल्यो, सबै थोक त्यही अनुसार आउनु थाल्यो।
त्यसैको पार्ट पनि हो। अर्को कुरा चाहिँ कस्तो भने नि हामी डाइभर्सिफाई गर्ने भनिरहेको थिएँ होइन। अनि कस्तो उस आयो भने नयाँ किनमा जाने भनेर भन्दाखेरि चाहिँ एउटा चाहिँ डेरी हुनसक्छ भन्ने किसिममा हामीले आइडेन्टिफाई गऱ्यौँ। र अर्को पाटो के थियो भने त्यहाँ चाहिँ नि के अरे डेरी जुन ऊ थियो, हामीले चाहिँ नि गभर्मेन्टसँग टेक ओभर गरेर डेरी चाहिँ हाम्रो डिडिसीको युनिट थियो, हाम्रो चाहिँ नि इन्डस्ट्रीको जस्ट उसमा थियो कि नेबर थियो कि, अनि छिमेकीमा पहिलो हक लाग्छ भन्छ नि, त्यो हिसाबले पनि हाम्रो हक हो भन्ने किसिममा पनि हामी लाग्यौँ होइन।
डिडिसी छ,
धेरै लामो समय लाग्यो, अबाउट चाहिँ नि 4 वर्ष 5 वर्ष कहाँ 10 वर्षै लाग्यो त्यो प्रोसेस एक दशकै लाग्यो त्यो चाहिँ, किनभने 61 सालमा हामीले टेक ओभर गरे हो, 5वटा टेन्डर प्रोसेस भयो त्यहाँ होइन।
धेरै समय लाग्यो, एक दशकै लाग्यो भन्ने सुनेको थिएँ।
एभ्री प्रोसेसमा गर्दाखेरि 6 टाइम, 6वटा हो, 6 टाइम्समा we one, अनि we took over चाहिँ नि 2061 साल।
एक हप्ता 10 दिनमै ड्रास्टिक चेन्ज आयो भन्ने सुनेको थिएँ मैले यसको कथामा, कसैले सुनाउनु भएको थियो मलाई।
त्यसको पनि स्टोरी एउटा इन्ट्रेस्टिङ स्टोरी छ। के भने नि बिग च्यालेन्ज थियो हामीलाई, कस्तो भने डिडिसी ब्रान्ड थियो होइन, आज दिनभरिसम्म डिडिसी ब्रान्ड चाहिँ बिक्थ्यो पोखरा बजारमा। अब भोलिदेखि हाम्रो ब्रान्ड थियो सफल होइन, सफल ब्रान्ड बेच्नु थियो, के गर्ने त भनेर भन्दाखेरि एउटा थ्योरी वाइज के आएको थियो भने भन्दाखेरि त्यति नराम्रो हुनसक्छ। इजरायल चाहिँ जन्मेको चाहिँ नि एउटा कथा चाहिँ नि कुरा भएको थियो कि हाम्रो डिस्कसनमा, मतलब अघिल्लो सुतेको बेला चाहिँ नि के अरे एउटा कन्ट्री थियो, भोलिपल्ट इजरायल भयो भनेर भनेको थियो नि, त्यस्तै चाहिँ हामीले चाहिँ त्यही गर्नुपर्छ मतलब त्यो नेगेटिभली नलिउँ यसलाई, तर त्यस्तै नै चाहिँ नि नेक्स्ट डेमा गर्नुपर्ने हामीलाई च्यालेन्ज थियो कि होइन।
ओके,
अनि त्यो च्यालेन्जलाई हामीले के गर्यौँ भने नि एक महिना अगाडिदेखि हामीले के गर्यौँ, डिडिसीको टेक ओभर प्रोसेस सुरु भइरहेको थियो र हामी माघ 1 गतेबाट चाहिँ हाम्रो ब्रान्ड मात्रै जाने थियो होइन।
सबै सफल।
पुसको चाहिँ नि 29 गतेसम्म के अरे चाहिँ डिडिसी भनेर ब्रान्ड जाँदै थियो। अनि हामीले के गर्यौँ भने नि एक महिना अगाडिदेखि bag, shopping bag, printed white bag एउटा उस गऱ्यौँ, सफल भन्ने ब्रान्ड छ नि त्यो लोगोहरू प्रिन्ट गरेर प्याकेजिङ ठ्याक्कै प्याकेटकै चाहिँ प्रिन्ट गरेर त्यो झोला चाहिँ सबै बुथमा बाँड्यौँ पोखरामा। वेयर एभर डिडिसीले दुध बेचिरहेको थियो त्यहाँ हामीले पिपल खटायौँ होइन। यही जुन छ नि यो सफल भने यही हो, अहिले पनि यही चलिरहेको छ।
पुरानै लोगो हो यो, अहिले पनि यही नै चलिरहेछ।
यस सफल यो चाहिँ सनराइज यो भएको छ नि, ठ्याक्कै प्रिन्टेड ब्याग बनायौँ हामीले ओके। अनि त्यो ठ्याक्क 2 पोका दुध अट्ने थियो त्यहाँ, म्याक्सिमम् 2 पोका अट्ने गरेर बनाएको थियो, नभए एक पोकालाई पनि दिए, सबैलाई दिए, एक महिना बाँड्यौँ हामीले। चाहिँ वेभर कम्स होइन, उसले चाहिँ नि पोका दुध त if you चाहिँ यसो गएर बुथमा गएर यसो हातमै समातेर पनि ल्याउँछ नि, कसैले झोला बनायो त्यति ल्याउने पनि छ होइन।
हामीले त्यसरी नै बोकेर ल्याउने हो।
अनि त्यसलाई सबैलाई इजी बनाउनलाई चाहिँ हामीले झोला दियौँ, भित्र डिडिसी थियो, बाहिर प्याकेट चाहिँ ठ्याक्कै अहिले तपाईँ देखाउनु भएको जस्तो चाहिँ त्यही लोगो ठ्याक्कै भएको चाहिँ त्यो झोला थियो, त्यो दियौँ होइन।
भित्र चाहिँ डिडिसी नै थियो, सफल
एक महिनासम्म गऱ्यो भने नेक्स्ट डे जुन माघ 1 गते हामीले जब सफल ब्रान्ड बेच्नलाई चाहिँ हामीलाई एकदम सजिलो भयो। त्यो चाहिँ एउटा ब्रान्ड एउटा यो त नै हुनसक्छ कि केस स्टडी, यो मास्टर क्लासै हुनसक्छ, केस स्टडी नै हुनसक्छ।
मास्टर क्लासै हुनसक्छ।
मैले एक दिन केयुको चाहिँ स्टुडेन्टहरूलाई चाहिँ म्यानेजमेन्टको स्टुडेन्टलाई यो सुनाएको पनि थिएँ, they were quite amazed कि किन ब्रान्ड
आइडिया कहाँबाट आयो? एडभर्टिजमेन्ट कम्पनीले आइडिया दियो कि आफै
एडभर्टिजमेन्ट कम्पनीसँग बस्दा बस्दा मैले भने नि त्यहाँ स्टोरीमा फट्ट उस आयो कि भोलि त इजरायल जस्तो बन्नु छ नि,
चिनाउनु छ?
किन भोलि इजरायल जस्तो त्यहाँ सुत्नेको बेला हामीले पनि कथा सुन्थ्यौँ, स्टोरी सुन्थ्यौँ कि चाहिँ नि होइन, प्यालेस्टाइन थियो भोलि चाहिँ इजरायल भयो भन्ने सुन्थ्यौँ नि होइन। र त्यो भन्ने चाहिँ सडनली निस्क्यो के कुरा। अनि त्यो अब त्यही नै हो, हाम्रो पनि हुनुपर्ने चाहिँ त्यस्तै हो स्थिति चाहिँ। तर यहाँनिर हामी चाहिँ ब्रान्ड टेक ओभर हो, एउटा ब्रान्डबाट कन्भर्जन हो होइन, कन्भर्जनको कुरालाई चाहिँ लिएर गरेका थियौँ हामीले।
पोखरामा एक्सेप्ट गरे सबैजनाले त्यो।
तुरन्त एक्सेप्ट भयो, प्रब्लमै भएन। त्यो ब्रान्ड एक्सेप्टको लागि चाहिँ इस्यु नै भएन।
जसरी यो
अदरवाइज मेबी चाहिँ नि आज चाहिँ डिजिसी आउँछ, भोलि आउनलाई प्रब्लम पनि हुनसक्थ्यो। त्यो चाहिँ नि हाम्रो 100% चाहिँ नि अचिभमेन्ट भएको थियो कि डे वानमै सेल्स हुनसक्थ्यो नि, एक्सेप्टेन्स घट्न सक्थ्यो होइन, त्यहाँ प्रब्लम आउन सक्थ्यो नि। That was totally चाहिँ नि प्रब्लम चाहिँ भएन।
आज मैले हजुरले यो भन्दाखेरि मलाई एनसेलको याद आउँछ होइन। मैले मेरो मोबाइलको सिम कार्डबाट सुरु गरेको हो, रातो कलरको सिम कार्डबाट। एकैचोटि ओभरनाइट बिहान उठ्दाखेरि पुरा सहरै पर्पल भइसकेको थियो, I believe पुरा देशै पर्पल भइसकेको थियो Ncell आउँदाखेरि
Right, yeah, I remember that, yes,
होइन। They change it overnight नि होइन।
right, true.
तर त्यो अहिलेको मैले सोचेँ त्यो सबसे ठुलो ट्रान्सफर्मेसन थियो होला, तर यसो सोच्दाखेरि सफलको पहिल्यै भइसकेको रहेछ त्यसमा पोखरामा त्यो overnight transformation.
Overnight, but it took a month. हामीले एक महिना गरेका थियौँ ठ्याक्कै, त्यो नै धेरै उ गरेनौँ। अब सिम्पली चाहिँ नि it was a simple idea जुन चाहिँ नि एकदम सक्सेस भएको थियो।
What did it teach you? के सिकायो त्यो कुराले आज फर्केर हेर्दाखेरि?
अब ब्रान्ड ट्रान्सफर्मेसनमा चाहिँ नि you need to have a something ऊ नि innovative idea, something. It's a small innovative idea that could like change the things.
म अहिलेको करेन्ट सिनारीमा थोरै जोडेँ है त हजुरले भनेको कुरा है। हामी महिनौदेखि होइन कतै न कतैबाट चाहिँ चेन्ज चाहियो, चेन्ज चाहियो, चेन्ज चाहियो भनेर चाहिँ एक किसिमको कुरा भन्दै थियौँ, भन्दै थियौँ, भन्दै थियौँ, देशले नै भन्दै थियो सपोज होइन, एउटा चेन्ज चाहियो भनेर।
Okay,
यो चाहिँ अब पुग्यो हामीलाई होइन। डिडिसी चाहिँ अहिलेका नेताहरू सपोज, पहिलाका नेताहरू एक्जाम्पल होइन। अनि त्यो चाहिँ हामीलाई चेन्ज चाहियो, चेन्ज चाहियो भनेर चाहिँ सफल चाहिँ अहिलेको जेनजी त त्यो हिसाबले सोच्दाखेरि चाहिँ होइन, त्यो चेन्ज मान्छेलाई चाहियो चाहियो, तर ओभरनाइट त भएको होइन नि त यो चेन्ज त होइन। यो त कतै न कतैबाट मान्छेले त कुरेरै बसिरहेको थियो नि त एक किसिमको बदलाव होइन, र फ्याट्ट लाएर बदलाव आएको भन्ठान्छौँ हामीले। तर यो त मान्छेलाई वर्षौँदेखि मान्छेले कुरेर बसिरहेको थियो नि त होइन, कि केही न केही बदलाव चाहिँ देशमा आओस् भनेर, र फ्याट्ट बदलाव आयो नि त होइन।
हो, र एउटा उस थियो पब्लिकली भन्नुपर्दाखेरि एज अ नागरिक मैले पनि के भन्नुपर्छ भने नि उकुस मुकुस चाहिँ धेरै नै थियो। पिपलको मनमा चाहिँ नि एउटा कुडिएर बसेको अवस्थाहरू चाहिँ थियो है सबैको। त्यो चाहिँ नि जेनजी भाइ बहिनीहरूले चाहिँ नि त्यो रिप्रेजेन्ट गरेर त्यसलाई चाहिँ नि अगाडि ल्याइदिएको हो। त्यो they represented होइन। अब they been succeed पनि भन्नुपर्छ, किनभने एउटा चेन्जै ल्याइदियो कन्ट्रीमा, सफल हुनु नै भयो भन्छु मैले।
उहाँहरू सफल हुनुभयो।
किनभने नि त्यो जुन एउटा भनौँ न इन्भाइरोमेन्ट सबै किसिमको हिसाबले होइन, त्यो चेन्ज ल्याउनलाई चाहिँ जरुरी चाहिँ नि भइसकेको जस्तो अवस्थाहरू पनि थियो कि विसङ्गति विकृतिको अवस्थाहरू थियो होइन। त्यहाँ चाहिँ सुशासनको थिएन अवस्था होइन। त्यो कुरा सबैले भोगिरहेको कुरा हो होइन। त्यहाँ चाहिँ अब जस्तो व्यक्तिवादी, कृपावाद, नातावाद धेरै भयो भन्ने कुराहरू, धेरै ठुलो कुराहरू आवाज उठिरहेको हो क्या, त उठाउन नसकेको, त्यसलाई अगाडि ल्याउन नसकेको अवस्था चाहिँ थियो। त्यो म चाहिँ स्वीकार्छु। म जेनजी भाइ बहिनीहरूले जुन छ नि गर्नुभयो त्यसको लागि म त I hats off to them म त भन्छु त्यो कुरा चाहिँ। किनभने मेरो लाइफ टाइममा मैले चाहिँ नि यो सहित भन्दाखेरि 5वटा परिवर्तन देखेँ राजनीतिक।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.